प्रकाश तामाङ, यो नाम त सबैले सुन्नु नै भएको होला। यति बेला कुनै व्यक्ति चर्चामा छ भने ती प्रकाश तामाङ नै हुन्। अर्को भाषामा भन्नुपर्दा उनी यति बेला भाइरल छन्। उनका नाम बिक्ने भएर नै होला यति बेला उनको नाम जोडेर अनेक भिडियोहरू युट्युबमा अपलोड भइरहेका छन्।
तपाईँ के साँच्चीकै प्रकाश तामाङसँग बिहे गर्न चाहना भएकै हो त?
हो, म चाहना भएकै भएर मैले बोलेको हो। के भयो त? कसलाई केही टाउको दुखाइ? जिन्दगी मैले कटाउने हो उहाँसँग, दर्शकसँग मैले के अरे कटाउने होइन नि त।
हेर्नुहोस् त, देखि नै हाल्नुभयो, प्रकाशको घर बनाउनेदेखि लिएर विवाह गर्ने केटीहरूको भिड छ यति बेला। तर प्रकाश तामाङ दाई, यो केवल 2 दिनको रमझम मात्र हो। हिन्दीमा एउटा भनाइ छ, दो दिन की चाँदनी और फिर अँधेरी रात। अर्थात् यो केवल 2-4 दिनको रमझम र तमझम मात्र हो है, त्यसपछि उही अँध्यारो रात। त्यही भएर प्रकाश तामाङ दाई, मेरो एउटा सल्लाह छ, यो युट्युबको रङ्गीन दुनियाँ र भाइरलको नसाबाट आजै उत्रिनुहोस् र आफ्नो कर्ममा जोड दिनुहोस्। अहिले परिवारसँग हुनुहुन्छ, बरु परिवारलाई सहयोग गर्नुहोस्। यदि तपाईँ यही भाइरलको ज्वरोबाट मुक्त हुनु भएन भने तपाईँ पनि अर्को भाइरल रोगको शिकार हुनुपर्छ। नपत्याए भेलु बाजेलाई हेर्नुहोस्। कुनै बेला भेलु बाजेको चर्चा तपाईँको जति वा तपाईँको भन्दा बढी नै थियो। भेलु बाजेको भाइरललाई प्रयोग गरेर म्युजिक भिडियोदेखि सिरियलसम्म भेलु बाजे छाइरहे। उनको अन्तर्वार्ता दैनिक युट्युबमा अपलोड हुने गर्थ्यो। सुरु सुरुमा भेलु बाजेको कमेडी र बोली सबैलाई मन पर्थ्यो। उनको अन्तर्वार्ता, सिरियल, म्युजिक भिडियो यसै गरी लाखौँमा भ्युज जान्थ्यो। तर मान्छेको मनै त हो, धेरै चिनी खायो भने पनि तितो हुन्छ। यो कुरा त सबैलाई थाहा नै छ। यही कुरा भेलु बाजेको हकमा नि लागू भयो। पहिले त्यही भेलु बाजेको कमेडी सबै दर्शकले मन पराउँथे, युट्युबमा नि लाखौँ भ्युज जान्थ्यो। तर पछि मान्छेलाई त्यही कुरा हेर्दा हेर्दा धेरै वाक्क दिक्क हुन थाल्यो। जबसम्म तपाईँको नाम र अनुहार बिक्छ तबसम्म यी युट्युबर तपाईँसँग चुम्बक टाँसे झैँ टाँसिन्छन्, तपाईँको अघि पछि ताती लागेर आउँछन्। अझ अर्को भाषामा भनौँ, जसरी दुहुनो गाईबाट दुध आइरहन्छ तबसम्म यी युट्युबरले तपाईँको पिछा छाड्दैनन्। तर जब तपाईँ थारो हुनुहुन्छ, तपाईँसँग केही बाँकी रहँदैन, त्यसपछि उनीहरूले तपाईँलाई चिन्दा नि चिन्दैनन्। भेलु बाजेको हकमा नि यही कुरा लागू भयो। भेलु बाजेभन्दा अघि भाइरलको रोगको बिरामी सचिन परियार पनि थिए। सानो बच्चा, मिठो स्वर अनि बोली पछि के छ हजुर भन्दा सबै दर्शकको मन खिच्ने सचिन परियारको सुरुवात जति राम्रो थियो, अन्त्य त्यति नै दुःख लाग्दो र भयानक छ। एउटा 6-7 वर्षको बच्चा जो आफ्नो गाउँमा खेल्दै हाँस्दै बस्दै थियो, त्यस्ता कलिलो बालकलाई युट्युबरले रातारात भाइरल बनाइदिए। पढ्ने लेख्ने उमेरको कलिलो बच्चा युट्युबर र मिडियाको घेराबन्दीमा परे। सुरु सुरुमा सचिनको चर्चा देश विदेशमा हुने गर्थ्यो। नेपालको हरेक जसो मेला महोत्सवमा सचिन परियार छाइ नै रहे। सचिनले म्युजिक भिडियोदेखि लिएर सिरियलसम्म खेल्न भ्याए। तर अहिले उही सचिन परियारको अन्तर्वार्तामा भ्युज जाँदैन, अनि युट्युबरले भ्युज नआएपछि युट्युबले डलर दिँदैन, अनि उही दुःखका दिन। यति बेला वाहावाही पाउने सचिन परियार सडक र गल्लीमा मानिसहरूसँग केही खानका लागि पैसा भिख मागिरहेको अवस्थामा भेटिन्छन्।
हँ? के भने? पैसा चाहियो? ए हो र, 100 रुपियाँ हो र।
हेर्नु त कस्तो विडम्बना। त कहिले अस्पतालको शैय्यामा जीवन र मृत्युको दोसाँधमा उभिरहेका हुन्छन् सचिन परियार। बाल मस्तिष्कमा सानो उमेर जति बेला उनलाई भाइरलको अर्थ समेत थाहा थिएन होला, त्यही बेलाबाट उनी रङ्गीन संसारको सामना गर्नु पर्यो। पढ्ने लेख्ने उमेरमा भाइरलको ज्वरोले च्याप्प समातेपछि उनको जीवन यति बेला साँच्चीकै दुःखलाग्दो बनेको छ। सचिन परियारको नाम र टाउको बिकाएर जहिलेसम्म भ्युज आउँथ्यो त्यति बेलासम्म भ्युजको खेती चलि नै रह्यो। तर जब भ्युज आउन बन्द भयो तब युट्युबरले रस चुसेर उखुको खोस्टा फ्याँके झैँ फ्याँकिदिए। सचिन, भेलु बाजे यी त केवल सीमित उदाहरण मात्र हुन्। यस्ता नाम खोज्ने हो भने लिस्ट लामै हुन्छ। भाइरल तरकारीवालीदेखि लिएर अहिले प्रकाश तामाङसम्म आइपुग्दा कुनै जमानामा सर्वत्र यत्रतत्र भाइरल व्यक्तिहरूको यति बेला कुनै नामो निशान पनि छैन। हरेक हप्ता हरेक महिना यसरी नै गाउँ गाउँबाट आफ्नो कर्म र काम गर्ने व्यक्तिलाई क्यामेरा र माइक तेर्साएर रातारात भाइरल बनाइदिन्छन्। ती सोझा मानिस जसलाई भाइरलको कुनै अर्थ समेत थाहा हुँदैन, उनीहरू युट्युबभरि छाउन थाल्छन्। युट्युबरले पनि तपाईँको दिमागमा यस्तो छाप लगाइदिन्छन् कि हजुर जति चर्चित र फेमस त यो नेपालभरि कोही पनि छैन। उनीहरू पनि त्यही भ्रममा पर्दछन्। अनि पछि युट्युबरले अन्तर्वार्ता लिन नआएपछि उनीहरू अनेक हरकत गर्न थाल्दछन्, किनभने उनीहरूलाई पनि यी सबै कुराको नसा लागिसकेको हुन्छ। हेर्ने कथा जस्तो स्वच्छ पत्रकारिता गर्ने टिमबाट प्रकाश दाईको जीवन परिवर्तन भयो। तर दाई, यी भाइरलको चक्करमा भने नपर्नुहोस् है। हजुर साधारण गाउँको मान्छे, दायाँ बायाँ नगर्ने एउटा असल नेपाली, हजुर कर्ममा विश्वास गर्ने मान्छे। यही कर्म र मेहनत गरेर अघि बढ्नुहोस्, नत्र भने हजुर पनि अर्को भेलु बाजे वा सचिन परियार हुन बेर लाग्दैन। यसलाई सकारात्मक सुझावको रूपमा लिनुहोस्, बाँकी त हजुरको मर्जी। हाम्रो भिडियो मन परे हाम्रो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। अर्को भिडियोमा यस्तै जानकारीमूलक सामग्रीका साथ उपस्थित हुने बाचाका साथ आज भने हामी बिदा माग्न चाहन्छौँ।